नमस्ते सबैजनालाई। भदौ 18 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 15.64 अङ्कले घटेको छ। 0.57%ले मार्केट आज घटेको छ। 2726.33मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट घट्दै गर्दा भोल्युम घट्नु भनेको चाहिँ पोजिटिभ कुरा हो। जब जब मार्केटमा भोल्युम ड्राई हुन्छ मार्केट बाउन्स ब्याक हुन्छ है। एडभान्समा 39वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 213वटा कम्पनीहरू घटेको छ। टप गेनरमा हेमिस्टार, युएनएचपिएल देखिन्छ। टप लुजरमा एलइसी, सिएचएल, एनआरएम, सिक्लेस देखिन्छ। टप टर्नओभरमा युएनएचपिएल, एलइसी, एनआरआइसी, एचआरएल, पिएमएचपिएल देखिन्छ। टप भोल्युममा एलइसी, युएनएचपिएल, पिएमएचपिएल, एचआरएल, शिवम देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा आज म्युचुअल फन्ड र ट्रेडिङ पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दाखेरि यो एरियामा मार्केटले एमएसएच मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको थियो, त्यसपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। हाम्रो लो कन्फर्म गरिसकेको थियो मार्केटले। हाम्रो लो भनेको कति हो त? 2730। 2730को आसपासबाट मार्केट इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने चाहिँ हामी इन्ट्री गर्न मिल्थ्यो। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरेको थियो, तर यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट फेल खाएको छ है। हाम्रो यो 2730 बिलो क्लोज गरिसकेपछि भोल्युम चाहिँ ड्राई भएको छ। यो एरियामा क्विक डाउन साइड लिक्विडिटी लिएर मार्केट माथि जान सक्ने चान्सेस हुन्छ र यो एरियाबाट मार्केट फर्किँदैन भने 2660देखि 2680मा हाम्रो एउटा अर्डर ब्लक छ, त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। र हामीसँग सँगै के छ त? फेयर भ्यालु ग्याप छ। यो एरियामा फेयर भ्यालु ग्यापमा आएर मार्केट जान सक्ने चान्सेस हुन्छ है। एउटा हामीसँग अर्डर ब्लक छ, अर्डर ब्लकसँग सँगै के छ त? फेयर भ्यालु ग्याप, त्यो एरियामा आएर मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। यो एरियामा स्विङ ट्रेडरहरूले मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ र स्विङ ट्रेडरहरूको लागि अहिलेलाई सेटअप देखिँदैन, सेटअप वेट गर्दा नै बेटर हुन्छ। अब बाई गर्नुभएकोले चाहिँ वेट गर्ने, यो एरियामा पेनिक सेल चाहिँ नगर्ने। अब पोजिसनल ट्रेडरहरूले चाहिँ घट्दै गर्दाखेरि पार्सियल्ली फन्डामेन्टल राम्रो स्टकहरू पार्सियल्ली बाई गर्ने। स्विङ ट्रेडरहरूले मार्केट स्ट्रक्चर सिफ्ट यो एरियामा गरिसकेपछि यो फेयर भ्यालु ग्याप अथवा अर्डर ब्लकमा आइसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ, त्यसपछिको पुल ब्याकमा बाई गर्न सकिन्छ। अथवा यो सानो ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ। ब्रेक गर्दाखेरि हाई भोल्युम, रिटेस्टमा लो भोल्युम आउँछ भने त्यसमा हामीले कन्फर्मेसनका साथ बाई गर्न सक्छौँ है। यो फिबोनाचीको 0.5, 0.618 त्यसलाई हामीले ब्रेक डाउन गरेको छ। केही सेन्टिमेन्ट चाहिँ नेगेटिभ भएको छ, तर भोल्युम चाहिँ ड्राई छ है। भोल्युम ड्राई हुनु अथवा एभरेज भोल्युमभन्दा निकै तल नै भोल्युम आउनु भनेको चाहिँ पोजिटिभ कुरा हो। मार्केट घट्दाखेरि जब भोल्युम ड्राई हुन्छ मार्केट बाउन्स ब्याक भएको छ है। यो एरियामा मार्केट घट्दाखेरि के भएको थियो? भोल्युम ड्राई भएको थियो, त्यसपछि मार्केट बाउन्स ब्याक भएको थियो। यो एरियामा मार्केट घट्दै गर्दा के भएको थियो? भोल्युम ड्राई भएको थियो, त्यसपछि मार्केट बाउन्स ब्याक भएको थियो। यो एरियामा पनि मार्केट घट्दै गर्दाखेरि भोल्युम ड्राई भएको छ। यो एरियामा टाइम लाग्ला, केही टाइम यो एरियामा रेन्जिङ होला, एकुमुलेसन होला, तर यो हामीसँग यो फेयर भ्यालु ग्याप बनाएको छ मार्केटले, यो ग्यापलाई फुलफिल गर्न जान्छ। हजुरहरूले माथि किन्नु भएको छ अथवा लस छ, 5-7% 8-10% लस छ भनेर अहिले पेनिक हुनुपर्ने सिचुएसन छैन। यो ग्यापलाई मार्केटले फुलफिल गर्न जान्छ। कहिले जान्छ I don't know, थाहा छैन। 1 महिना, 2 महिना, 3 महिना कति लाग्छ I don't know. तर 2930देखि 2950मा एउटा फेयर भ्यालु ग्याप छ, त्यो ग्यापलाई फुलफिल गर्न जान्छ है। त्यो एरियामा रिस्क म्यानेजमेन्टको लागि हेर्न सकिन्छ। अहिले चाहिँ अब पेनिक भएर सेल गर्नु पर्दैन है, पेनिक सेल चाहिँ बन्द गर्नु होला। अब भोल्युम ड्राई भएको छ, जब जब भोल्युम ड्राई हुन्छ यो एरियामा केही टाइम स्लोली एकुमुलेसन होला, तर मार्केट माथि जान्छ है। अब त्यति धेरै घट्ने ठाउँ छैन। धेरै नै घट्यो भने 2680, 2660 त्यो एरियासम्म आउन सक्ने चान्सेस छ। त्यो एरियाभन्दा तल चाहिँ अहिलेको सिनारी हेर्दा देखिँदैन है। नेप्सेको कुराकानी यति नै छ। सेक्टर वाइज चेन्जेस केही पनि छैन। सेक्टर वाइज चेन्जेस भए पनि म अपडेट गराउने नै छु। र नेप्से साइडवेज हुन सक्ने चान्सेस छ यो एरियामा। र अब केही टाइममा सेक्टरहरू चल्न थाल्छ। जुन सेक्टर चल्छ, जुन सेक्टरमा मार्केट पार्टिसिपेन्ट छ, जुन सेक्टरमा भोल्युम छ, त्यही सेक्टरमा ट्रेडको लागि हामीले हेर्न सक्छौँ। अहिलेसम्म ट्रेड अपर्च्युनिटीहरू कुनै सेक्टरमा देखिरहेको छैन है। आज चाहिँ म हजुरहरूको कमेन्ट लिन्छु। एचआरएल कस्तो छ भन्नुभएको छ। एचआरएल हेरौँ। एचआरएल राम्रो छ, तर बाई जोनमा चाहिँ छैन है। बाई जोन चाहिँ यसको 960तिर आयो भने बाई गर्न सक्नुहुन्छ, अहिले चाहिँ बाई जोनमा छैन है।
बाईको लागि वेट गर्नुहोस्, केही करेक्सन वेट गर्नुहोस्, पार्सली घट्दै गर्दा बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो छ, मिनिमम हजुरले यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ, 1130सम्मको टार्गेट राख्न सक्नुहुन्छ। हामीसँग ग्याप पनि छ, ग्यापलाई फुलफिल गरिसकेको छ, ग्यापलाई चाहिँ फुलफिल गरिसकेको छ। हाम्रो अर्डर ब्लकसम्मको टार्गेट राखेर घट्दै गर्दाखेरि 950-60तिर पार्सली बाई गर्न सक्नुहुन्छ है। बाई जोनमा अझै आइसकेको छैन। एमएचएल भन्नुभएको छ। एमएचएलमा यो एरियामा बिग भोल्युम, तर यो एरिया लुज गरिसकेपछि अब हामीसँग पुल ब्याक कहाँ छ त? अर्डर फ्लो है, हामीसँग एउटा अर्डर फ्लो यो एरियामा छ। यो एरिया बिलो नै क्लोज भयो भने चाहिँ हामीले टेन्सन लिनु पर्यो। यो एरिया बिलो क्लोज भएको छ कि भएको छैन एकचोटि हेरौँ। यो एरिया बिलो क्लोज भइसक्यो, यो एरिया बिलो क्लोज भइसकेपछि हामीसँग एउटा यो एरिया भन्दा बिलो क्लोज भएको छ कि भएको छैन त्यो पनि हेरौँ है। यो एरियामा ठिक छ है, तर हामीले ट्रेडको लागि चाहिँ ट्रेन लाइन ब्रेक भइसकेपछि मात्रै हेर्ने, अहिले चाहिँ बाइकको लागि नहेर्ने। यो ट्रेन लाइन ब्रेक हुन्छ भने मात्रै हेर्न सक्नुहुन्छ। बाई कहिले गर्ने त? जब यो 514 भन्दा माथि सस्टेन हुन्छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने बाई गर्न सक्नुहुन्छ। अहिले बाईको लागि नहेर्नु होला, घट्दै गर्दाखेरि बाई गर्ने होइन, हामीलाई एउटा कन्फर्मेसन चाहियो, अब माथि नै जान्छ भन्ने कुरा कन्फर्मेसन चाहियो। मार्केट स्ट्रक्चर सिफ्ट होस्, मार्केट एमएसएस गरिसकेपछि बाई गर्न सक्नुहुन्छ अथवा ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गर्न सक्नुहुन्छ। अहिले बाईको लागि वेटै गर्दा बेटर हुन्छ। न्यादी भन्नुभएको छ, न्यादी बाई गर्नु भएको छ भने चाहिँ हजुरले यो एरिया बिलो क्लोज नहुँदासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। यो 396 बिलो क्लोज भयो भने चाहिँ निस्किनु होला, 396 बिलो क्लोज नहुँदासम्म टेन्सन लिनु पर्दैन। बाईको लागि चाहिँ ट्रेन लाइन ब्रेक गरिसकेपछि मात्रै हेरिदिनु है। यो ट्रेन लाइन ब्रेक गरिसकेपछि मात्रै बाई गर्नु होला, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनुपर्ने हुन्छ है त। मान्डु हेरिदिनु न भन्नुभएको छ। मान्डुमा स्विङ ट्रेडको लागि चाहिँ अहिले सेटअप देखिएको छैन है। स्विङ ट्रेडको लागि चाहिँ वेटै गर्नु। एउटा ट्रेन लाइन ब्रेक गरेको छ, सेटअप बन्न खोजिरहेछ, अहिले चाहिँ छैन है। अहिले धेरै जसो सेक्टर स्टकहरूमा त्यस्तो राम्रो सेटअप देखिएको छैन। ट्रेन लाइन मात्रै ब्रेक भएको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छैन। एक दिन ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुनु पर्दैन, कन्फर्मेसन भइसकेपछि मात्रै बाई गर्न मिल्छ। अहिले चाहिँ वेटै गर्नु है। डिटेल एनालाइसिस एकेजेसिएल भन्नुभएको छ। एकेजेसिएलमा ट्रेन लाइन ब्रेक डाउन गरिसक्यो, सर्ट स्विङको लागि सेटअप बिग्रियो है। यो ट्रेन लाइन ब्रेक गरिसकेपछि स्विङको लागि सेटअप बिग्रियो। बाइकको लागि चाहिँ अहिले मिल्दैन, बाइकको लागि हेर्न मिल्दैन। निस्किनु पर्ने छ भने चाहिँ पुल ब्याकहरूमा निस्किनु होला। अब बाइकको लागि कहिले गर्ने त बाई? यो ट्रेन लाइन ब्रेक भइसकेपछि मात्रै बाई गर्ने, अहिले सेटअप छैन। यो ट्रेन लाइन ब्रेक गरिसकेपछि मात्रै बाई गर्ने। जिएचएल भन्नुभएको छ। जिएचएलमा स्विङ ट्रेडको लागि सेटअप छैन है। हायरै हायर लो गराउँदै अप ट्रेन्डमै गइरहेको थियो, यो च्यानललाई ब्रेकडाउन गर्यो, स्विङको लागि चाहिँ मिल्दैन। स्विङ ट्रेडको लागि सेटअप छैन। यो ट्रेन लाइन ब्रेक गरिसकेपछि मात्रै बाई गर्न सक्नुहुन्छ, अहिले चाहिँ सक्नुहुन्न। कहिले बाई गर्ने त? 236 भन्दा माथि नै क्लोज भयो भने बाई गर्न मिल्छ। एनआरआइसी भन्नुभएको छ। एनआरआइसीमा के छ त? यो पहिलाको सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ है। यो चाहिँ नेगेटिभ कुरा हो है। यो चाहिँ के भएको छ? क्यान्डलको पनि लिक्विडिटी ल्याएको छ, यो चाहिँ नेगेटिभ कुरा। सप्लाई जोनमा सुटिङ स्टार टाइपको क्यान्डल। एनआरआइसीमा के गर्ने त? यही क्यान्डलको लो बिलो क्लोज भइदियो भने चाहिँ निस्किने। यो क्यान्डलको लो बिलो क्लोज नहुँदासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। 1623 बिलो क्लोज भइदियो भने चाहिँ एक्जिट गर्नु होला। जेबिएलबी भन्नुभएको छ। जेबिएलबी बाईको लागि हो भने मिल्दैन है, बाईको लागि चाहिँ वेट गर्नुहोस्। सेलको लागि हो भने प्रफिट छ भने बुक गर्न सक्नुहुन्छ। बिग भोल्युम यो एरियामा ट्र्याप भएको छ, केही करेक्सनको चान्सेस छ। हामीसँग रुम छ है, यो एरियासम्म आउन सक्ने चान्सेस छ, यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ हुन्छ। त्यही भएर प्रफिट छ भने पुल ब्याकहरूमा निस्किनु होला। त्यति धेरै घट्ने ठाउँ छैन, घट्यो भने यो 1366सम्म आउन सक्ने चान्सेस चाहिँ छ है त। निफ्राको जानकारी पाऊँ भन्नुभएको छ। निफ्रा स्विङ ट्रेडलाई होइन, पोजिसनल ट्रेडलाई हो भने बाई गर्न सक्नुहुन्छ है। अब हेरौँ एकचोटि हामीले ट्रेन लाइन तानेर ट्रेन लाइन ब्रेकडाउन गऱ्यो भने चाहिँ हाम्रो सेन्टिमेन्ट बिग्रियो। निफ्रा पनि सेटअप बिग्रियो है, निफ्रामा सेटअप बिग्रियो, बाई गर्न मिलेन। अब ट्रेडको लागि चाहिँ बाई गर्न मिलेन है। यो ट्रेन्ड लाइन ब्रेकडाउन गरिसकेपछि चाहिँ नेगेटिभै भयो, सेटअपै नेगेटिभ भयो। कुन एरियासम्म आउला त? एउटा यो एरियासम्म आउन सक्ने चान्सेस भयो। यो एरिया बिलो नै क्लोज गऱ्यो भने चाहिँ हामीसँग अलिकति तल पनि आउन सक्ने चान्सेस हुन्छ, यो एरियासम्म आउन सक्ने चान्सेस पनि हुन्छ। त्यही भएर स्विङ ट्रेडरको लागि चाहिँ निफ्रामा पनि सेटअप बिग्रियो। सिद्धार्थ ब्याङ्क भन्नुभएको छ, एसबिएल हो, बाईको लागि मिल्दैन, छ भने प्रफिट बुक गर्न सक्नुहुन्छ। नोबेल बेस्ट बाई जोन भनिदिनु पर्यो भन्नुभएको छ लङ टर्मलाई। नोबेल लगभग लगभग बाई जोनमै छ, पार्सियली बाई गर्नुहोस्, 500को आसपासमा आउँछ भने बेस्ट बाई जोन हुन्छ है त। लङ टर्मलाई नै बाई गर्नु है नोबेल, स्विङ ट्रेडको लागि होइन। एएलबिएसएल भन्नुभएको छ, एएलबिएसएल बाई गर्न मिल्दैन, बाई गर्न मिल्दैन। सेलको लागि वान क्यान्डल स्ट्राटेजी लगाइदिने, यही क्यान्डलको लो बिलो क्लोज भइदियो भने चाहिँ निस्किँदा बेटर हुन्छ। त्यो भनेको कति हो त? 1030 बिलो क्लोज भयो भने चाहिँ निस्किनु होला। रिडीको बाई भन्नुभएको छ। Don't catch the falling knife है, हामीसँग रुम छ, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। हामीसँग के छ? Last selling candle before impulsive up order ब्लकसम्म आउन सक्ने चान्सेस हुन्छ। यो एरियामा हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हेर्न मिल्दैन है। सिआइटी फर लङ टर्म भन्नुभएको छ, स्मार्ट मनी इन्ट्री भन्नुभएको छ। सिआइटी लङ टर्मलाई बाई जोनमा छ कि छैन हेरौँ। लङ टर्मलाई हो भने हेर्न सक्नुहुन्छ है, तर स्टप लस राख्नु पऱ्यो। 1868 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले घट्दै गर्दाखेरि पार्सियली बाई गर्न सक्नुहुन्छ, तर स्विङ ट्रेडको लागि सेटअप छैन। मिड टर्म लङ टर्मलाई हो भने चाहिँ हेर्न सक्नुहुन्छ है, फन्डामेन्टल राम्रै छ। एलइसीको बाई जोन आएको हो भन्नुभएको छ। एलइसी बाई जोनमा लगभग लगभग आउन लाग्यो है, स्टप लस राख्नु पऱ्यो। यो ट्रेन लाइनको एरियातिर आउँदा 212तिर आउँदा बाई गर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु होला। आजको क्यान्डल चाहिँ भोल्युम हाई भोल्युम आइरहेछ, यो एरियामा बाई सेल दुइटै भएको छ। भोलिको क्यान्डल चाहिँ वेट गर्नु पऱ्यो है, भोलिको क्यान्डल वेट गर्नु पऱ्यो। माथिको प्राइस रिजेक्सन गरिरहेछ, यो एरियामा ट्र्यापिङ चाहिँ भएको छ। भोलिको क्यान्डल यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ। यो ट्रेन लाइन बिलो नै क्लोज भयो भने चाहिँ निस्किनु पर्ने पनि हुनसक्छ। प्रभु भन्नुभएको छ, प्रभु ब्याङ्क स्विङ ट्रेडलाई सेटअप छैन, पोजिसनल ट्रेडलाई बाई गर्न सक्नुहुन्छ है। पोजिसनल ट्रेडलाई 200को आसपासमा बाई गर्नु होला। ओएचएल भन्नुभएको छ, ओएचएलले डिमान्ड जोनलाई ब्रेकडाउन गर्यो, ओएचएलमा सेटअप बिग्रियो है, तर भोल्युम एभरेज भोल्युमको आसपासमै ब्रेकडाउन गर्यो। डिमान्ड जोनको लाई ब्रेकडाउन गर्नु भनेको चाहिँ के हो त? पोजिटिभ कुरा चाहिँ होइन है। यो एरियालाई ब्रेकडाउन गर्नु भनेको चाहिँ पोजिटिभ कुरा होइन। क्विक लिक्विडिटी लिन्छ भने त्यस्तो कन्डिसनमा इन्ट्री गर्न मिल्छ, अब लिँदैन भनेसँग हामीसँग तल यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। हामीसँग के छ त? अर्डर ब्लक छ, last selling candle before impulsive up, previous क्यान्डलको down side liquidity लिएको हुनु पऱ्यो। यो अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस भयो है त, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। हामीसँग ग्यापहरू पनि छ, भन्दा ग्याप भन्दा पनि अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस देखिरहेको छु मैले है। युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएल बाईको लागि अब बाईको लागि मिल्दैन, यसमा सेक्टरको सपोर्ट छैन, स्मार्ट मनी लागेको छ। बाई गर्नु भएको छ भने स्ट्राटेजीले सेल नदिँदासम्म सेल नगर्नुहोस् है। एउटा सप्लाई जोन चाहिँ यो, अर्को सप्लाई जोन चाहिँ हामीसँग यो एरियामा छ, यो एरियामा अलर्ट हुनुहोस्। आरएसआई एसएमए स्ट्राटेजी लगाइदिनुहोस्, अब सुपर 10 लगाइदिनुहोस्। सुपर 10हरूले सेल दियो भने सेल गर्नु होला, अथवा केही करेक्सन हुन्छ भने यो ट्रेन लाइनको रिटेस्टतिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ, किनभने बिग भोल्युम आइरहेछ, स्मार्ट मनी लागिरहेछ है। यो स्टकमा चाहिँ स्मार्ट मनी लागिरहेछ, बिग भोल्युम आइरहेछ। बाईको लागि हामीले ट्रेन लाइन ब्रेक हुने बित्तिकै आज चाहिँ बाई गर्न मिल्थ्यो, खातामा आउँदासम्म यो एरियामातिर गएर डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ। यो दुईवटा एरियामा सुपर 10ले सेल दियो भने सेल गर्नु होला। बाईको लागि करेक्सनमा यो ट्रेन लाइनतिर आउँदाखेरि लो भोल्युममा आउँछ भने बाई गर्न सक्नुहुन्छ, हाई भोल्युममै ट्रेन लाइनतिर आउँछ भने चाहिँ बाई गर्न सक्नुहुन्न है।
ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम हुनु पर्यो। रिटेस्टपछि माथि जान खोज्छ भने मात्रै हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। तर यसमा सेक्टरहरूको पनि सपोर्ट छ भने चाहिँ माथि नै जान सक्ने चान्सेस हुन्छ। एउटा मात्र स्टकलाई पम्पै गरेर लिएर गएर सस्टेन गराउन चाहिँ गाह्रो नै पर्छ है त। सोना भन्नुभएको छ, सोनाको बाइङ जोन। अब सेक्टरहरू चल्न खोजिरहेछ है, अब सेक्टर भन्दा पनि स्टकहरू चल्न खोजिरहेछ डिमान्ड जोनमा। अब अपरेटरहरूले स्टकहरू चलाउन सक्छ। सोना बाई जोनमै छ, बाई गर्न सक्नुहुन्छ है। 440तिर बेस्ट बाई जोन चाहिँ 440तिर बेस्ट बाई जोन हुन्छ है त। पार्सलले बाई गर्नु होला, स्टप लस राखेर बाई गर्नु होला, डिमान्ड जोनमै छ। एनडब्लुसिएल भन्नुभएको छ, एनडब्लुसिएलमा टाइट स्टप लस राख्ने बाई गर्न मिल्छ। 833 बिलो क्लोज भयो भने चाहिँ निस्किनु पर्यो, बाई गर्न मिल्यो है। तर ट्रेडको लागि चाहिँ सेटअप छैन, केही टाइम होल्ड गर्छु भन्नुहुन्छ भने बाई गर्न मिल्यो, तर स्टप लस चाहिँ राख्नु पर्यो। फर्स्ट टार्गेट चाहिँ हजुरले यो एरियासम्म 1040सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एस सम्पदा भन्नुभएको छ, सम्पदा ठिक छ, सम्पदा बाई गर्न सक्नुहुन्छ, डिमान्ड जोनमै छ, स्टप लस राखेर बाई गर्नु होला। स्टप लस भन्दा पनि हजुरको टार्गेटै माथि नै जान सक्ने चान्सेस छ, सेटअप राम्रो छ है सम्पदामा। सर्वोत्तम बाई कतिमा भन्नुभएको छ, सर्वोत्तमको बेस्ट बाई जोन चाहिँ यो एरिया है त। बेस्ट बाई जोन चाहिँ यो एरिया 872तिर आउँछ भने बाई गर्न सक्नुहुन्छ, तर स्विङ ट्रेडलाई होइन, पोजिसनल ट्रेडलाई। जेएफएल सेल होल्ड के गर्ने भन्नुभएको छ। फाइनेन्स सेक्टर साइलेन्ट छ है, बाईको लागि वेट गर्नु, ट्रेडको लागि चाहिँ वेट गर्नु है। ट्रेडको लागि भने वेट गर्नु, पोजिसनल ट्रेडलाई बाई गर्न खोज्नु भएको छ भने चाहिँ यो एरिया बिलो क्लोज भयो भने चाहिँ निस्किनु पर्ने हुन्छ। इन्स्टिट्युसनल इन्ट्री भएको एरिया यो एरिया बिलो नै क्लोज भयो भने चाहिँ निस्किनु पर्ने हुन्छ। ट्रेडको लागि चाहिँ वेट गर्नु, पोजिसनल ट्रेडलाई हो भने चाहिँ पार्सलले बाई गर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु होला। हजुरको स्टप लस अलिकति तल नै हुन्छ, रिस्क रिवार्ड रेसियो मिल्दैन है, अलिकति करेक्सनै वेट गर्नु बाईको लागि। एनएलजी भन्नुभएको छ, एनएलजीमा यो भोल्युम चाहिँ ठिक छ, यो भोल्युम ठिक छ, ट्रेन्ड लाइन ब्रेक गरेको छ। एनएलजीमा सेटअप बन्न खोजिरहेछ है, यसमा सेक्टरले सपोर्ट गर्यो भने यो एरियासम्म जान्छ है त। एनएलजीमा चाहिँ हेर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राखिदिनु होला है। स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। 791 बिलो क्लोज भइदियो भने चाहिँ निस्किनु होला, बाई गर्न सक्नुहुन्छ है त। बिएचएल भन्नुभएको छ, बिएचएलमा ट्रेडरहरूको लागि सेटअप छैन है, बिएचएललाई ट्रेडको लागि सेटअप छैन, पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने डिमान्ड जोनमै छ। 184 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला। हजुरले मिनिमम यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ, 230सम्मको टार्गेट राख्न सक्नुहुन्छ। 184 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। एचइआई बाई गर्न मिल्छ भन्नुभएको छ, एचइआई बाई गर्न मिल्छ, तर स्टप लस राख्नु पर्यो। 565 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला, बाई गर्न मिल्छ है। ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ, बाई गर्न मिल्छ, तर स्टप लस राखेर बाई गर्नु। फर्स्ट टार्गेट चाहिँ हजुरले यो एरियासम्मको राख्न सक्नुहुन्छ, 652सम्मको टार्गेट राख्न सक्नुहुन्छ। युएनएचपिएलको कुरा भइहाल्यो। हवस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। जब जब रिटेलरहरू पेनीक हुन्छन् तब तब मार्केट बाउन्स ब्याक हुन्छ। कुनै एउटा सपोर्ट एरियालाई सपोर्ट मानिरहेको हुन्छ रिटेलरहरूले, अथवा 2730लाई सपोर्ट मानिरहेको थियो, सपोर्टलाई ब्रेक डाउन गरिदिइसकेपछि के हुन्छ, रिटेलरहरूले अब सपोर्ट भत्क्यो, अब मार्केट धेरै तल जान्छ भनेर त्यो एरियामा बेचिदिन्छ। स्मार्ट मनीले त्यो एरियामा लिक्विडिटी पाउँछ, त्यसपछि मार्केट बाउन्स ब्याक हुन्छ। त्यही भएर जहिले पनि केही टाइम एकुमुलेसन हुन्छ, म्यानुपुलेसन हुन्छ, त्यसपछि मार्केट माथि जान्छ।
अब नर्मल हजुरलाई टेक्निकल एनालाइसिस आउँदैन भने के स्ट्राटेजी गर्दा बेटर हुन्छ भने सबै रिटेलरहरू पेनिक भइरहेछ र पेनिक भएर बेचिरहेछ भने त्यो कन्डिसनमा हजुरहरूले इन्ट्री गरिदिनुहोस्। सबै रिटेलरहरू बुलिस भइरहेछ, FOMO, fear of missing out, छुट्टेला कि र्याली छुट्ला कि, अब मार्केट 4000 जाला कि 3600 जाला कि 3000 ब्रेक गर्यो अब त बाई गर्न छुट्टियो कि भनेर सबैतिर हल्ला हुन्छ, जताततै सेयर बजारको बारेमा हल्ला हुन्छ। त्यो एरिया भनेको डिस्ट्रिब्युसन गर्ने बेला हो। टेक्निकल एनालाइसिस जान्नु भएको छ भने त चार्टबाटै सबै कुरा थाहा पाउनुहुन्छ, एकुमुलेसन गरेको थाहा पाउनुहुन्छ, म्यानुपुलेसन गरेको थाहा पाउनुहुन्छ, कित्ता खोसेको थाहा पाउनुहुन्छ, कित्ता बेचेको थाहा पाउनुहुन्छ। टेक्निकल एनालाइसिस जानेको लागि केही पनि प्रब्लम भएन। जसले टेक्निकल एनालाइसिस जान्नु भएको छैन भने रिटेलरले जे सोचिरहेछ, रिटेलरले जे गरिरहेछ त्यसको अपोजिट गरिदिनु भयो भने के हुन्छ त हजुरहरूको प्रोफिट छिटो हुन सक्ने चान्सेस हुन्छ र लसमा हुनुहुन्छ भने पनि लस छिटो रिकभर हुन सक्ने चान्सेस हुन्छ। यो एरियामा मैले धेरै रिटेलरहरू पेनिक भएको देखिरहेको छु। अब चाहिँ म बुलिस हुन खोजिरहेको छु है। रिटेलर जब जब पेनिक हुन्छ तब तब अब स्मार्ट मनी बुलिस भइदिन्छ, हामी पनि सँगै स्मार्ट मनीसँग सँगै बुलिस भइदिने। स्मार्ट मनी इन्ट्री गरिसकेपछि सँगै इन्ट्री गर्ने, बरु 5-7 रुपियाँ महँगोमा इन्ट्री गर्ने, तर स्मार्ट मनी इन्ट्री गरेको कन्फर्मेसन भइसकेपछि मात्रै इन्ट्री गर्ने। र बेच्दाखेरि पनि स्मार्ट मनीले बेचिसकेपछि बरु अलिकति टपमै बेच्न सकेको छैन भने 5-7 रुपियाँ 10 रुपियाँ तल नै बेच्ने, तर बिचको प्रफिट चाहिँ खाने, त्यो तरिकाले गर्नुभयो भने चाहिँ हुन्छ है त। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.